Last one. बुझिँदैछ? के डाउट छ यसमा? के डाउट छ भनेको बोल्दैन। ओके, त्यसो भए यहाँ हेर ल। अब के गर्ने सेकेन्ड वानमा बिजिपी रन गरौँ ल सबैलाई। यो एस नम्बर कति छ? 1001मा बिलङ गर्छ है। ओके, यो कतिमा एस 1001मा बिलङ गर्छ भने यो चाहिँ कतिमा तिमीहरूको एस नम्बर 234 लेखेँ। अहिले प्र्याक्टिस गर्नको लागि जुनै पनि भयो होइन। होइन भने रियलमा चाहिँ के गर्नु पऱ्यो? You have to like register in आइएनआईको certain रजिस्ट्रीमा गएर यो पार्टिकुलर एस नम्बरलाई के गर्नुपर्छ? रजिस्टर गर्नुपर्छ, अनि मात्रै युज गर्न पाइन्छ है। बुझ्यौ नि? So let me go over here. R1, like R1 ले के क्रिएट गर्नु पर्यो? Neighbor with the R2 and R4। ल, फर्स्ट अफ अल त कम्प्लिट गरिहालौँ होइन। जति पनि हामीसँग रुट छ त्यो सबैमा एडभर्टाइज गर्छु from the R1 in BGP है। अहिले भनेको हामीले गरेको डाइरेक्ट नेबरसिप हो ल, त्योभन्दा बढ्ता केही पनि छैन। Okay, so let me go over here. Router BGP 1001 direct neighborship हो। So with the neighbor 12.1.1.1.2 that belongs to the AS number 234. Okay, and another with the neighbor, sorry, 14.1.1.2, and that is associated with the neighbor like remote AS 234. No? And if you want to advertise the network, then what you have to do? You have to use the network command. Okay, network 111.1.0.0 mask 255.255.255.0। मैले अहिले पनि अगाडि पनि भन्ने गरेको छु, के भन्दाखेरि यदि तिमीहरूको रिलेटेड जुन तिमीहरूले नेटवर्कलाई एडभर्टाइज गर्दैछौ, जस्तै मानिलिऊ यसलाई तिमीहरूले एडभर्टाइज गर्दैछौ तर यो के छ क्लास ए कै हो र तिमीहरूले यसलाई के बनाएको छौ क्लास ए को हो, 111 भनेको क्लास एमा बिलङ गर्यो र तिमीहरूले के गर्यो यसलाई क्लास ए कै प्रिफिक्स बिट लगाएको छौ, that is 8 बिटकै बनाएर युज गरेको थियो अगाडि, अन्त एजाइन गरेको छ भने चाहिँ you don't have to give the mask, ल दिनु पर्दैन, त्यो अटोमेटिकली के हुन्छ एडभर्टाइज हुन्छ, त्यसमा प्रब्लम भएन ल। Just you have to give the network and then particular like network ID, त्यति मात्रै दिँदा हुन्छ ल। तर अहिले हामीले युज गरिरहेको के हो, सबनेटिङ गरेर डिफ्रेन्ट सबनेटमा युज गरिरहेको छ। सो इन that case चाहिँ हामीले के चाहिन्छ, you require the subnet mask to advertise it, बुझ्यो नि? त्यो दिनै पर्ने हुन्छ ल, मार्क्स डिफाइन गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ एकमुष्ट सबै गरिँदैन, के गर्नुपर्छ म्यानुअली सबैलाई गर्नुपर्ने हुन्छ र यसरी 3 अरू पनि छ। अब कतिवटा छ, कतिवटा गर्नु मन लाग्छ त्यो अनुसार भनेको जतिवटा नेटवर्क छ सबैलाई यसरी गर्नु पर्यो। I think there is no any 800 भयो। And no need to do the no auto summary and no synchronization, किनभने के हुन्छ यो भर्जन अफ आइओएसमा चाहिँ अलरेडी नै के हुन्छ तिम्रो डिसेबल भएको हुन्छ ल, auto summary. And no synchronization is also off ल, नो सिङ्क्रोनाइजेसन पनि अफ भएको हुन्छ। So no need to do. So R1 को हाम्रो कन्फिगरेसन सक्यो। Let me go on the R2. R2 has also two neighbor, one with the IBGP peer, that is AS234, like R3 सँग छ भने अर्को चाहिँ कोसँग छ, EBGP pairing गर्नुपर्ने हुन्छ with the R1. Router BGP 234, whatever router ID you wanna give, okay, neighbor with the R1, and it is associated with the subnet mask of sorry, remote AS of 1001, okay, and another is the neighbor with the 23.1.1.2, that is with the R3, and it belongs to the same AS. Enough, okay, यति भए भयो। R3 सँग चाहिँ दुईटा पेयरिङ बन्छ अथवा दुईटा नेबर बन्छ, and both of them are IBGP है। Last one with the R4, one with the R3, that is IBGP pair, र अर्को कोसँग R1 सँग ल, that is your BGP pair. R3 मा एक दुईवटा रुटहरू एडभाइस गरिदिउँ छ भने, if you have assign then यहाँ हामीले एजाइन गरिरहेको छ, सो एक दुईवटा रुटहरूलाई हामी एडभर्टाइज गरौँ बिजिपीमै, not with the other protocol. I think it's a 32 bit assign हेर्न सकिन्छ। Do show running interface loopback 0 भनेको 32 बिटै एजाइन रहेछ, र अर्को भनेको कति 9लाई ल भयो। बुझ्यो? यसमा के डाउट छ?
बुझ्यो।
त्यहाँ सोनु के डाउट छ?
छैन।
अब त्यस पछाडि चाहिँ अब के गर्ने, अब हामी के पढ्दैछौँ अहिले? हामी
BGP path attributes.
BGP path attribute हेर्छौँ ल, बुझ्यौ नि? भन्नुको मतलब के हो भन्दाखेरि अहिले हाम्रो ट्याक्स चाहिँ मेन टार्गेट चाहिँ के हो भन्दाखेरि how to make the best path or the best path कसरी सिलेक्ट गर्छ बिजिपीले, त्यो होल प्रोसेसलाई चाहिँ के गर्ने हो, अन्डरस्ट्यान्ड गर्ने, with understanding each of the parameter ल। सबै प्यारामिटरहरूलाई बुझेर के गर्नुपर्ने छ, सबै कुराहरू बुझ्नुपर्ने छ ल। सो अहिलेसम्म हेर्ने हो भने let me go over here, मैले हिजो के त्यसलाई गरेँ। Before this let me go on the R3 or R1, whatever you can go ल, जहाँ गएर हेर्दा पनि भयो, प्रब्लम छैन है। Let me go over here. So IP BGP, that means let me show the BGP रुटहरू भन्ने कुरा भयो ल। यो सबै रुटहरू के हो, these all are self advertise रुटहरू हो ल, भनेको लोकली एडभर्टाइज रुटहरू हो। That's why it has the next hop कति 0.0.0.0 छ ल। र सेल्फ एडभर्टाइज रुटमा हुने प्यारामिटरहरू अनि रिसिभ रुटमा हुने प्यारामिटरहरू like as per the requirement अनुसार के हुन्छ, डिफ्रेन्ट हुन्छ ल, बुझ्यो नि? कतिपय प्यारामिटरहरू युज हुन्छ, कतिपय प्यारामिटरहरू युज नहुन सक्छ, भनेपछि रुट वाइज के छ हाम्रो डिफ्रेन्स छ। अर्को कुरा भनेको एडभर्टाइजमेन्ट कसरी भइरहेछ, फ्रम the आइबिजिपीबाट रिसिभ भइरहेको रुट हो या इबिजिपीबाट रिसिभ भइरहेको रुट हो, त्यसमा पनि म्याटर गर्छ है बिजिपी टेबललाई। ओके, सबै कुराहरूले म्याटर गर्छ बिजिपी टेबलमा अल भ्यालुहरू इन्सर्ट हुनको लागि। So let me go over here. First of all 8 र 9 को रुट भनेको चाहिँ you're gaining from the R3 ल, बुझ्यो नि? R3बाट तिमीले के गरेको, रिसिभ गर्दै गरेको रुटहरू हो ल।
सो R3बाट R1ले रुट रिसिभ गर्नको लागि it has the two way, दुइटै वे छ, having the same cost. If you go through the cost then होइन, लिङ्कको कस्टमा जाने हो भने चाहिँ दुइटै लिङ्कको के छ तिम्रो सेम कस्ट हुन्छ अभियसली। बट now हामी कस्टमा गइरहेको छैनौँ, हामी केमा गइरहेछौँ भन्दाखेरि we are going through the BGP path attribute. So in this case 8को root हेर्छौँ भने यहाँ हेर 8 or 9 or whatever ल, यहाँनिर 8को रुट छ and it's of 32 bit. So R1ले R3ले 8को root आफ्नो R2 नेबरलाई पनि अपडेट गर्छ होइन, आफ्नो R4 नेबरलाई पनि के गर्छ, अपडेट गर्छ। र R2 र R4ले फेरि कसलाई नै अपडेट गर्ने भयो, towards the R1। That means R1 has the two path to reach to this network ल, बुझ्यौ नि। तर के हुन्छ भन्दाखेरि बिजिपीमा लोड ब्यालेन्स हुन एकदमै धेरै गाह्रो हुन्छ, बाई डिफल्ट हुँदैन ल, बुझ्यौ नि। बनाउनु पऱ्यो भने चाहिँ बनाउन सकिन्छ, तर बाई डिफल्ट के हुँदैन बिजिपीमा कहिले पनि डिफल्ट रूपमै, even though you have like you are using the same link, same link use गरे पनि, सेम कस्ट भए पनि, सेम ब्यान्डविथ भए पनि, अरू what ever भए पनि के हुँदैन तिमीहरूको बेस रुट चाहिँ दुइटै बन्दैन ल कहिले पनि। ओके, लोड ब्यालेन्स हुँदैन। र त्यो गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, सेल्फ आफैले के गर्नुपर्ने हुन्छ, म्यानिपुलेट गर्नुपर्ने हुन्छ है, त्यो बुझ्ने। बट यहाँ हेर के छ भन्दाखेरि 8 र 9को रुटहरू आइरहेछ। ओके, 8को रुट आइरहेछ कसलाई, R1लाई। R1मा आइरहँदाखेरि चाहिँ R1ले जब 8को रुटमा रिच हुन चाहन्छ है, बुझ्यो नि, जब के हुन्छ R1 8को रुटमा रिच हुन चाहन्छ, then के हो यो, that means it has the two way ल, दुईवटा वे छ, कि त 12बाट जान पनि सक्यो भनेको टुवार्ड्स the R2बाट रिच हुन पनि सक्यो भने अर्को भनेको चाहिँ कोसँग पनि जान सक्यो, टुवार्ड्स the R4। भनेपछि it has the two next hop, next hop is similar like the gateway to reach to the 8 network ल। 8को नेटवर्कसँग यो जुन 8.8.8.8 छ त्यो नेटवर्कमा रिच हुनको लागि चाहिँ you have the two options, एउटा 14.1.1.2, अर्को भनेको 12.1.1.2 छ ल, बुझ्यो नि। अनि हाम्रो जहिले पनि बिजिपीमा, अब यहाँ हेर बिजिपीमा सरी पाथ सेलेक्सन कसरी हुन्छ, अथवा पाथलाई कुनै पनि एउटा वेलाई, कुनै पनि एउटा पाथलाई बेस्ट बनाउनुको लागि कसरी हुन्छ भन्दाखेरि there are the around 13 parameters त्यो हामीले भन्ने गरेको छ होइन। भनेपछि सबसे सुरुमा चाहिँ के हुन्छ, यो नेक्स्ट होप रिचेबल हुनु पर्यो। That means R1 must able to communicate with the next hop. र अब यो डाइरेक्टली कनेक्टेड लिङ्क हो, यो नेक्स्ट होपसँग कम्युनिकेट हुन्छ कि हुँदैन त्यसो भए R1
हुन्छ हुन्छ।
हुन्छ। डाइरेक्टली कनेक्टेड लिङ्क जहिले पनि कम्युनिकेट हुँदैन र आइदर त्यो बिजिपी रन गर, आइदर त्यो जेसुकै रन गर, या रनै नगर केही पनि, जस्ट आइपी मात्रै एजेन्ट गर एन्ड लिङ्कलाई अफ गऱ्यो भने डाइरेक्टली कनेक्टेड लिङ्कहरू पिङ हुँदैन त, हुन्छ नि त,
हजुर।
बुझ्यो नि। सो त्यसमा कुनै डाउट हुनुपर्ने छैन त। भनेको मतलब के भने सबसे सुरुको प्यारामिटर एउटा बेस पाथ कुन हो भनेर चुज गर्नको लागि चाहिँ आइदर that particular root, जुन रुटको बारेमा हामी कुरा गर्दैछौँ त्यो पार्टिकुलर अझ राउटरमा हेर्दैछौँ त्यो चाहिँ आफ्नो नेक्स्ट होपसँग रिचेबल छ छैन भन्ने कुरा होला। भनेको कम्युनिकेट गर्न सक्छ सक्दैन, एउटा हेलो प्याकेट सेन्ड गर्यो भने उसले लाइक रिप्लाई दिन्छ दिँदैन होइन भन्ने कुराहरू होला। तर राइट now के छ, दुइटै रिचेबल हुन्छ। भनेको एबो पनि यो this note पनि के हुन्छ नि, यसले पनि रिप्लाई दिन्छ जब तिमी पिङ गरेर चेक गर्छौ या अटाप कम्युनिकेसन गर्नु खोज्छौ, त्यसमा प्रब्लम भएन भने R4को यो नोडले पनि के गर्छ, it will give the reply to you. Okay, so after next hop भनेपछि यहाँ त तिमीहरूको कुनै पनि के भएन, बेस्ट होप सेलेक्ट भएन, यो प्यारामिटर त्यतिकै गयो ल, नेक्स्ट होप सेलेक्ट भएन। आफ्टर ए सरी नेक्स्ट होप भने नेक्स्ट होप रिचेबिलिटी दुइटै छ, त्यो कारणले यसले कुनै पनि के गरेन, कसैलाई पनि विन गराएन। सो फर्स्ट केस त्यतिकै भयो। सेकेन्ड भनेको चाहिँ अब बिजिपीले के हेर्छ त, सेकेन्ड यति धेरै एट्रिब्युटहरू छ त्यो मध्ये पनि सेकेन्डमा के हेर्छ बिजिपीले, वेट हेर्छ ल, बुझ्यो नि। र वेट भनेको के हुन्छ, जहिले पनि लोकल्ली सिग्निफिकेन्ट हुन्छ। That means it is not gonna advertise to the neighbour ल। जस्तै मानौँ for example you wanna set the weight, तिमी के गर्न चाहन्छौ, R1ले जब कुनै पनि रुटहरू सेन्ड गर्दै गरोस् त्यसको लागि चाहिँ R2ले लाइक R2मा के होस्, वेट 500 भएर जाओस् भन्यो भने त्यो हुँदैन ल। किन हुँदैन भन्दा वेट भनेको सच प्यारामिटर हो which is not advertise to the neighbour ल। नेबरलाई कहिले पनि के हुँदैन, अपडेट भएर जाँदैन, बुझ्यो, अपडेट भएर जाँदैन कसलाई, नेबरलाई ल कहिले पनि। भनेपछि मैले जस्ट यही सेम राउटरमा केही चेन्जेस ल्याउनु छ भने चाहिँ I can do over here only ल। त्यो पनि के को आधारमा, त्यो पनि वेटको आधारमा गर्नु छ भने चाहिँ सिर्फ के गर्नु पर्यो, सेम राउटरमा आएर गर्नुपर्ने हुन्छ, अरू राउटरमा गरेर हुँदैन, बुझ्यो नि? Because it is not gonna update to its neighbor. मैले भने जस्तै तिमीले के छ, मेरो यहाँनिर 500 अपडेट लागोस् कसमा भन्दा कुनै पनि एउटा अपडेटमा जाँदाखेरि टुवार्ड्स the other राउटरहरूमा भनेर भन्यो भने त्यस्तो हुँदैन ल, बुझ्यो नि? सो आफ्टर that यो पछाडि भनेपछि हाम्रो के भयो, वेटले पनि फाइन्ड आउट गरेन। र बाई डिफल्ट रिसिभहरूको लागि चाहिँ यदि सेल्फ एडभर्टाइज हो, जस्तै मानौँ यहाँ मैले 8को रुट छ है, र मैले आर थ्रीमै यो सो आइपी बिजिपी गरेर हेरेँ भने 8को रुट भनेको चाहिँ आर थ्रीले सेल्फ एडभर्टाइज गरेको रुट हो, लोकल रुटहरू हो। र त्यस्तो लोकल रुटहरूको लागि चाहिँ वेट कति हुन्छ, 32768 हुन्छ, बुझ्यो?
हुँदैछ।
तर यदि के रहेछ, यदि रिसिभ हो भने जस्तै मानौ 8को रुट आर टूले रिसिभ गरिरहेछ, आर टूले आर वानलाई पास गरिरहेछ होइन, एन्ड सो अन, भने रिसिभ गरिरहेको रुटहरूको लागि वेट कति हुन्छ, 0 हुन्छ। भनेपछि सेकेन्ड टर्ममा चाहिँ के हुन्छ तिमीहरूको, यदि त्यो रुट चाहिँ त्यो पार्टिकुलर रुट चाहिँ यदि के रहेछ रिसिभ हो भने त्यसको लागि वेट 0 हुन्छ र 0 दुइटै वेटको लागि के भयो, सेम भइदियो, सेम भ्यालु भयो ल, बुझ्यो नि? दुइटै वेटको लागि के भयो, सेम भ्यालु भयो। भनेपछि यहाँबाट पनि फाइन्ड आउट गर्न मिलेन कुन चाहिँ बेस्ट हो भन्ने कुरा, यहाँबाट पनि भएन ल। Another thing is that local preference. Local preference भनेको कस्तो नेटवर्कको लागि मात्रै हो भन्दाखेरि whenever you there is a IBGP network ल, आइबिजिपी नेटवर्क छ र त्यहाँनिर आइबिजिपी अथवा आइबिजिपी पेयरिङ भएको छ र भने आइबिजिपी that particular IBGP पेयर्सहरूमध्ये को चाहिँ एक्जिट इन्टरफेस बन्ने हो या which will be the exit interface भन्ने कुरा चाहिँ हामीले के गर्न सकिन्छ, लोकल प्रिफरेन्सको भ्यालुबाट हाल्न सकिन्छ। र यो चाहिँ के हो तिमीहरूको, के हुनुपर्छ, हाइएस्ट भ्यालु चाहिँ बेस्ट हुन्छ ल। सिमिलरली वेट पनि के हुन्छ, हाइएस्ट भ्यालु नै के हुन्छ, बेस्ट भएर जान्छ। भनेपछि हाम्रो लोकल प्रिफरेन्स पनि भयो त भएन, किन भन्दाखेरि बोथ अफ the root, जस्तै 8को रुट 14.1.1.1.2 भनेको आर फोरले दिँदै गर्दाखेरि भनेको it know completely that it is a eBGP for me for R4 ल। आर फोरको लागि तिमीहरूको आर वान के छ, इबिजिपी हो। भनेपछि त के भयो, इबिजिपीको लागि त लोकल प्रिफरेन्स एप्लाई हुँदैन, it just apply for the IBGP। भनेको केसमा चाहिँ जतिसुकै तिमीहरूले लोकल प्रिफरेन्स मानौ आइबिजिपीभित्र चाहिँ तिमीहरूले लोकल प्रिफरेन्स 1000 लगायो, 10,000 नै लगायो भने पनि it will not update to the another neighbor. बुझ्यौ सोनु? बुझेको बुझेनौ? तर यस्तो चाहिँ हुन्छ है फेरि लोकल प्रिफरेन्सको केसमा यो नबिर्सिने, आफ्नो नेबरको लागि चाहिँ हुन्छ नि फेरि भनेको आइबिजिपी पेयरिङ छ भनेको केसमा, जस्तै मानौ you have the IBGP pairing, IBGP pairing छ भनेको केसमा चाहिँ आर फोरले आर थ्रीलाई चाहिँ के गर्न सक्छ, पार्टिकुलर लोकल प्रिफरेन्स चाहिँ सेन्ड गर्न सक्छ।
बुझेँ।
र त्यो केसमा चाहिँ बाई डिफल्ट कति हुन्छ, 100 हुन्छ ल लोकल प्रिफरेन्स। अर्को कुरा भनेको अब अहिलेको केसमा भनेको दुइटै इबिजिपी भइहाल्यो, सो के छ लोकल प्रिफरेन्स
एट।
ब्ल्याङ्क छ। ब्ल्याङ्क भनेको के भयो, अब दुइटै फेरि सेम भयो भनेपछि यो प्यारामिटरबाट पनि भएन, योबाट पनि भएन, यो लोकल प्रिफरेन्सबाट पनि सेलेक्ट हुने भएन। आफ्टर that local preference पछाडि हामी केमा जान्छौँ, एएस पाथमा जान्छौँ ल, बुझ्यौ नि? एएस पाथ भनेको चाहिँ के हो, कतिवटा एएस नम्बर क्रस गरेर पार्टिकुलर रुट आउँदैछ भन्ने कुरा। पार्टिकुलर रुट मिन्स अहिलेको हाम्रो रिसेन्ट टाइममा चाहिँ 8.8.8.8/32 बिटको नेटवर्क चाहिँ ओके कुन वेबाट आउँदैछ, कुन एएसहरू अथवा एएस नम्बरहरू क्रस गरेर आउँदैछ भन्ने कुरा हो ल, बुझ्यौ नि? तर अहिलेको केसमा के छ भन्दाखेरि R1 is receiving the like 8को तिमीहरूले रुटहरू रिसिभ गरिरहेछौ भने अब कहाँबाट पास भएर आएको छ, obviously from the only one AS that is self, भनेको सेल्फ एएस मात्रबाट चाहिँ उसले के गरेर छ, पास गरेर आएको छ ल, बुझ्यौ नि? भनेको 234 मात्रै छ एएस पाथ। अब दुइटाको एक एकवटा एएस पाथ भइसके पछाडि अब यसले फाइन्ड आउट गर्न सक्ने भयो त कि either this one is the best another is the best भनेर भएन ल। भनेपछि एएस पाथबाट पनि अहिले के भएको छैन, फाइन्ड आउट भइसकेको छैन ल है, बुझ्दैछौ नि?
बुझ्दैछ।
ओके, भनेपछि एएस पाथबाट पनि भएन ल। अब अर्को कुरा के हुन्छ त त्यसमा, त्यस पछाडि आउँछ कुरा ओरिजिन कोडको। ल, ओरिजिन कोड भनेको चाहिँ के हो त? What mean origin code? Origin code भनेको चाहिँ आइदर त्यो पार्टिकुलर रुट चाहिँ तिमीले रिसिभ गरिरहेको रुट, जस्तै आर वानले 8.8.8.8 route receive गरिरहेको छ भने त्यो रुट चाहिँ लाइक बिजिपीमै एडभर्टाइज भएको रुट हो, डिफ्रेन्ट भर्जन अफ बिजिपीबाट आएको रुट हो, अर the older version of बिजिपीबाट आएको रुट हो, या रिडिस्ट्रिब्युटेड रुट हो, that means incomplete route हो। ल, बुझ्यो नि? भनेपछि कस्तो टाइप अफ रुट हो भन्ने कुरा हुन्छ। यदि त्यो पार्टिकुलर रुट जस्तै मानौँ फर इक्जाम्पल, यहाँ म देखाइहालेँ, वेट यहाँ ल, फर इक्जाम्पल मानौँ 8को नेटवर्क यहाँ दुइटामा रहेछ। ल, कति? R2 र R4मा। यो 8को रुट R2ले चाहिँ R1लाई के भनेर सेट गर्दैछ? आई भनेर सेट गर्दैछ। That means like I have or जसले भए पनि के भन्छ, यो नेटवर्क कमान्ड दिएर बिजिपीमा एडभर्टाइज भएको रुट हो भन्ने कुरा बुझिन्छ। ल, बुझ्यौ नि? आई भएर आयो। डाउनवर्डको यो रुट चाहिँ के भएर आयो फेरि? वाटबाट आयो। अब फेरि वाट भनेको चाहिँ के हो भन्दाखेरि इन्कम्प्लिट रुट हो। ल, भनेको रिडिस्ट्रिब्युटेड रुट हो। भनेपछि फर्स्ट प्रायोरिटी चाहिँ कसलाई उसले लाइक आफ्नो बिजिपी टेबलमा इन्सर्ट गर्ने भयो या कसलाई बेस्ट मान्ने भयो भन्दाखेरि चाहिँ फर I, बुझ्यो? फर ओरिजिन कोड I. ल, आईलाई चाहिँ उसले के मान्ने भयो? बेस्ट मान्ने भयो। बुझ्दैछौ?
बुझ्दैछु।
वेट अ सेकेन्ड। ल, यहाँ है, म रिभिजन गरिदिँदैछु है तिमीलाई सजिलो होस् भनेर। भनेपछि हाम्रो ओरिजिन कोडबाट पनि के भएन? सेलेक्ट भएन। किन भन्दाखेरि दुइटैको ओरिजिन कोड के छ यहाँ हेर्न सक्छौ। दुइटैको ओरिजिन कोड के छ?
8।
एटलाई नेक्स्ट होप यहाँबाट रिसिभ गर्दा पनि अनि यो गेटवेबाट रिसिभ गर्दा पनि के छ फेरि? दुइटै बिजिपीबाट एडभर्टाइज भएको रुट छ। ल, भनेपछि त्यो पनि के भएन? त्यसमा पनि उसले पार्टिसिपेट गर्न पाएन। भनेको मतलब त्यसमा पनि भनेपछि त्योबाट पनि उसले सरी, त्योबाट पनि उसले के गर्न पाएन? बेस्ट सेलेक्ट गर्न पाएन। ल, बुझ्यो नि? किन? Because of both of them are I. I भनेको के हो? आइजिपीबाट आएको रुटहरू हो भन्ने कुरा बुझिन्छ। ल, अनि अगाडि एउटा लाइक एस पाथबाट भन्दा अगाडि एउटा कुरा छुटेछ। के हुन्छ, जहिले पनि तिमीहरूको आफ्नो local preference locally originated route हो होइन भनेर लाइक चुज गरिन्छ। ल, भनेको कस्तो भन्दाखेरि लोकल प्रिफरेन्स हेरिसके पछाडि अर्को एउटा प्यारामिटर छ लोकली ओरिजिनेटेड भन्ने। जस्तै मानौँ यो 9को रुट R1ले आफै सेल्फ एडभर्टाइज गरेको हो भनेपछि यहाँ कति आउँछ? 0.0.0.0। ल, फेरि उसले त्यही 9को रुट फेरि R2बाट पनि रिसिभ गर्दैछ या कहीँ अर्को ठाउँमा एडभर्टाइज भएको छ, सो R2बाट रिसिभ गर्दैछ भनेपछि उसले त के सेट गर्नुभयो यहाँ त? अब 12.1.1.2 भनेर सेट गर्नुभयो। भनेपछि दुईवटा वे मध्ये चाहिँ बेस्ट को हो भन्दाखेरि चाहिँ को हुने भयो बेस्ट? लोकली ओरिजिनेटेड चाहिँ बेस्ट मान्छ। ल, उसले त्यो बेसिसमा हुन्छ। भनेपछि अब हामी यहाँ कहाँ थियौँ भन्दाखेरि हामीले we discuss about the origin code. Origin code पछाडि भनेको चाहिँ मेड भ्यालु आउँछ। ल, एमइडी मेड, बुझ्यो नि? First of all origin code गरौँ, त्यो हामीले गरिसकेको छैन ल्याब, अनि त्यस पछाडि अरू म डेमोन्स्ट्रेट गर्छु। भनेपछि अब हामीले के गर्ने भन्दाखेरि चाहिँ I wanna make one of them as a best path by के को थ्रुबाट? ओरिजिन कोडको थ्रुबाट। ल, बुझ्यौ नि? भनेको जस्तै फर इक्जाम्पल मानौँ अहिले R3सँग भनेको एउटा रुट छ 8.8.8.8। मैले यही बेस्ट लाग्यो भने यही इक्जाम्पल दिँदैछु। ओके, 8.8.8.8 /32 बिटको जुन नेटवर्क छ, यो नेटवर्क चाहिँ के हुन्छ? R2बाट पनि R1मा रिच हुन्छ भनेपछि फ्रम the R4बाट पनि के हुन्छ? R1मा रिच हुन्छ है। बुझ्यो? दुइटैबाट के हुने भयो? रिच हुने भयो। भनेपछि R1ले के गर्छ? दुइटै तिमीहरूको यदि भ्यालिड रुट हो भने, ओके, भ्यालिड रुट हो भने के गर्छ? बोथको इन्फर्मेसनहरू इन्सर्ट गर्ने भयो। ल, बुझ्यो नि? भनेपछि तर अब मैले चाहिँ के गर्न खोजेको भन्दाखेरि I wanna make one of them as a best.
एउटैले मात्र के बनाउने? बेस्ट बनाउने। तर के को थ्रुमा?
Origin.
Origin कोडको थ्रुमा। अब ओरिजिन कोडको थ्रुमा बनाउने भनेपछि अहिलेको केसमा चाहिँ के छ यहाँ आएर? 14बाट आउँदा पनि त्यो के हो? आइजिपी रुट नै हो।
ID.
12.112बाट आउँदा पनि के हो? आइजिपी रुट नै हो ल। आइजिपी भनेको चाहिँ आइजिपी प्रोटोकल्सहरू होइन, के हो? के हो आइजिपी भनेको? जस्ट बिजिपीले एडभर्टाइज गरेको रुटहरू हो ल, नेटवर्क कमान्ड हानेर, बुझ्यौ नि? जुन हामीले नेटवर्क समथिङ एन्ड मार्क्स यति भनेर भन्छौँ, त्यो चाहिँ बिजिपीमा एडभर्टाइज भएको रुट हो र त्यही बिजिपीमा एडभर्टाइज भएको रुट हो होइन भन्ने कुरा फाइन्ड आउट गर्न चाहिँ कसले गर्छ त? आईले गर्छ ल। त्यो कुराहरू हुन्छ। भनेपछि अहिले हामी चाहिँ के गर्ने त भन्दाखेरि अहिलेको लागि अहिले first of all let me look over here. भनेपछि 8को रुट जब R1मा आउँछ, यहाँ R1कै टेबलमा छौँ हामी, ओके, R1कै टेबलमा छौँ। 8को रुट जब R1मा आउँछ, उसँग दुईवटा वे भइहाल्छ अभियसली। फ्रम the R2बाट आउँदा पनि भयो, फ्रम the कहाँबाट आउँदा पनि भयो, फ्रम the R4बाट आउँदा पनि भयो ल, त्यसमा प्रब्लम भएन। नेक्स्ट पनि प्रब्लम भएन, वेट पाथ पनि प्रब्लम भएन। तर अहिलेको केसमा बेस्ट चाहिँ को छ त भन्दाखेरि 12.1.1.2 बेस्ट छ ल, बुझ्यो? भनेको कहाँको लिङ्क? एबोभको लिङ्क चाहिँ के छ? बेस्ट हुन्छ। भनेको उसले कम्युनिकेट गर्छ चाहिँ कसलाई त त्यसो भए भन्दाखेरि it will make the communication to like 8 network through R2, बुझ्यो?
बुझ्यो।
बुझ्यो नि होइन? तर म चाहन्छु कसलाई अरे? 14को रुट, यो जुन नोन बेस्ट पाथ सो गरिरहेको छ यो 14को रुट, यो 14को रुट चाहिँ के होस् त्यसो भए? बेस्ट होस् ल, because it's just shown the valid but not the best. Okay, so let me go over here. Incomplete like 14.1.1.2बाट receive गरिरहेको भने यो चाहिँ के छ अहिले? Best.
Yes.
I want make this, यसलाई म के बनाउने? बेस्ट बनाउने ल। कसलाई? डाउनवर्डको लिङ्कलाई। भनेपछि अब के गर्नु पऱ्यो? ओरिजिन कोडबाट, अरूबाट होइन, केबाट अरे? ओरिजिन कोड, सिम्पली ओरिजिन कोडबाट मात्रै ल। भनेपछि के गर्नु पऱ्यो त अहिले भन्दाखेरि कि त वान अफ देमलाई के गर्नु पऱ्यो? के गर्नु पऱ्यो वान अफ देमलाई? जुनसुकै रुट होस्, वान अफ देमलाई के गर्नु पऱ्यो? डिफ्रेन्ट ओरिजिन कोड सेट गर्नु पऱ्यो। किन हामी ओरिजिन कोडको थ्रुबाट गर्दैछौँ, that's why ल। भनेको ओरिजिन कोडको थ्रुबाट हामी के गर्दैछौँ? बेस्ट रुट चुज गर्ने प्रयास गर्दैछौँ। सो फर that case चाहिँ के हुनु पऱ्यो त्यसो भए? वान अफ the best हुनु पऱ्यो in the case of origin code. भनेपछि बेस्ट हुनको लागि के हुन्छ त? फर्स्ट I हुनुपर्छ, अनि ई, अनि मात्रै वाट. भनेको के हुन्छ अरे? आई चाहिँ सबैभन्दा के हो? बेस्ट रुट मानिन्छ। त्यस पछाडि भनेको like different version of BGP छ भनेको केसमा, अनि अर्को भनेको चाहिँ इन्कम्प्लिट रुटहरू। ओके, सो यो त बुझ्यौ तिमीहरूले। सो अब के गर्ने त भन्दाखेरि जब आर टूको रुट आर थ्रीले एडभाइस गर्छ टुवर्ड्स the R1, अथवा अपडेट गर्छ टु एडभाइस भन्दा पनि अपडेट गर्छ टुवर्ड्स the कसलाई? आर वानलाई। सो एट that point चाहिँ के होस् आर वान त्यसो भए? आर वान के होस् त्यसो भए? अन्त आर वानले तिमीहरूको एटको रुट कसरी रिसिभ गरोस् त आर टूबाट भन्दा ठिकै छ, यहाँबाट चाहिँ केबाट रिसिभ गरोस्? वाटबाट रिसिभ गरोस् ल। वाट भनेको चाहिँ के हो त?
Incomplete route.
Incomplete, incomplete भन्नुहोस् ल।
Already.
फेरि डाउनलोडबाट जब रिसिभ गरिरहन्छ, अब त्यहाँ चाहिँ गर्दा पनि भयो, किनभने अब अलरेडी के भइसक्यो? इन्कम्प्लिट भइसक्यो भनेपछि यही बेस्ट हुन्छ, प्रब्लम भएन त्यसमा। त्यही पनि यदि यसलाई पनि चेन्ज गर्न मन छ भने यसलाई चाहिँ के गर्नु पर्यो त्यसमा? डिफ्रेन्ट अर्कै आइजिपी प्रोटोकल रन गराइदिनु पऱ्यो, अन्त डिफ्रेन्ट अर्कै के गर्नु पऱ्यो? आइजिपी मेथड रन गर्नु पऱ्यो। कि त अब यो डाउनलोडको लिङ्कलाई चाहिँ अब के गर्ने कि त डिफ्रेन्ट ओल्डर भर्जनमा लगेर इन्स्टल गर्ने हो। त्यहाँ अर्को कुरा भनेको के गर्ने कि त कि रिडिस्ट्रिब्युट भन्दा पनि फेरि तिमीले जेमा छ त्यसलाई रिमुभ गरेर के गर्नु पऱ्यो? बिजिपीको नेटवर्क कमान्डमा एडभर्टाइज गर्नु पऱ्यो, so you can get the I भयो।
Yes, ma'am.
के डाउट छ यसमा सोनु?
हजुर।
बुझ्यौ?
बुझेँ।
ओके, अब हामी के गर्छौँ? ल्याब गर्ने है। के भन्छ रजिता?
हिजो गरेको भन्दैछ।
छैन। यो चाहिँ गरेको थिएन।
गर्ने, अब ल्याब गर्ने ल। राउट म्यापको नाम
Origin.
के होस्? आउट होस् ल। भयो। Let me check on the R1. You can see 12.1.1.1.2 चाहिँ के छ? बेस्ट भइरहेछ, दुइटै आई भएर आइरहेछ। तर हामीले चाहिँ चेन्जेस ल्याएको थियो नि त होइन, त्यो कारणले अब एकछिन टाइम लाग्छ। You can wait, otherwise you have the option. के अप्सन छ?
Clear IBGP chart.
यो आउटको लागि मात्रै होइन भनेपछि आउटको लागि मात्रै के गर्न सक्छौँ? आउट मात्रै गर्न सक्छौँ ल। यदि इन्कमिङ रुट हो भने अझ इन्कमिङ रुटकोमा चाहिँ के गर्नु पऱ्यो? क्लियर गर्नु पऱ्यो सर्टेन थिङ भनेपछि के गर्न सक्छ? फर इन ल। त्यो चाहिँ अझै धेरै डिपली भयो तिमीहरूलाई। सो आइपी बिजिपी गरेँ मैले। अहिले को बेस्ट भयो त्यसो भए? अनि यहाँ हेर्ने मजाले है, यहाँ हेर, सुरुमा को बेस्ट थियो? 12 र 1 1 1 र 2 बेस्ट थियो हो। दुइटाको ओरिजिन कोड के थियो? I.
I.
Problem भएन। अहिलेको केसमा what is that? कस्तो सोह्र let it be. अहिलेको केसमा के छ भन्दाखेरि 8K रुटलाई हेर्ने भने चाहिँ 14 र 1 1 1 र 2 बेस्ट छ। किन भन्दाखेरि not because of the weight, not because of the local preference, not because of the next hop, not because of your like next hop reachability, not because of your like के छ सेल्फ एडभर्टाइज रुट भएर होइन, त्यो त हुँदै थिएन, हुँदैछ नि। भनेपछि के को आधारमा चाहिँ फाइन्ड आउट गरिरहेको छौँ भन्दाखेरि चाहिँ on the basis of origin code. अब whenever the route are coming from the 12, R2बाट रुटहरू आइरहेछ भने चाहिँ त्यो रुटहरू के हुनुभयो त्यसो भए? त्यो रुटहरू बेस्ट नहुने भयो ल। किन? किनभने यसको ओरिजिन कोड के छ? इन्कम्प्लिट छ, त्यो कारणले। बुझ्यो?
S.
र अर्को चाहिँ के छ? आई छ। So I is the best, you can see. देख्दैछौ नि?
S.
Okay, भनेपछि के भयो? I is better than that of 1. This much ल। यो बुझ्यो तिमीहरूले, त्यसमा प्रब्लम भएन। के के गर्नु पर्दो रहेछ त?
SSH origin.
Permit.
Let me do one thing, same thing होला, अरू केही गर्नु पर्दैन त्यस्तो धेरै। Where is that origin? Origin कहाँ गयो? ओहो, तल पेस्ट गर्छ, control V. Not here, here ल, यहाँ छु। ओके, भनेपछि के गर्ने? Router BGP 2 3 4 whatever you wanna do, and then BGP defer local preference. This is not required ल, यो this is not required. यो चाहिँदैन, चाहिँदैन। त्यो चाहिँ के को केसमा मात्रै रहेछ? I like sorry look ब्याकको केसमा मात्रै रहेछ ल। SS list, whatever SS list you wanna be like made, It may not be problem. Match IP address. अब सिलेक्ट के गर्नु पऱ्यो त्यसो भए यहाँ चाहिँ सेट ओरिजिन कसरी भयो?
भयो।
ओके, सो यसरी गर्नुपर्ने हुन्छ।
मुनिको हो।
के भयो अरे?
मुनिको भएको छैन अझै।
लेख्नु।
Neighbor 12.1.1.1 route map origin out.
अनि के भयो?
किन भएन भयो त?
मिस, यो हालिदिनु ल फेसबुकमा।
म हालिदिन्छु। के भएन अरे रजिता?
लेख्दैछु, त्यही मुनिको भएको छ 12 1।
ए लेख्दै पो छौ, लु लेखिहाल्नु त्यसमा, म पठाइदिन्थेँ नि।
ल।
फेसबुकमा पठाइदिनु।
पठाइदिनु।
ल ल, अब अर्को कुरा आउँछ 6 नम्बरको मेट भन्ने कुरा आउँछ ल। यदि तिमीहरूको ओरिजिन पनि सेम छ भने, अब यसलाई मैले रिमुभ गरेँ ताकि हामी इफेक्टमा नल्याउँ। अब ओरिजिन डिफ्रेन्ट हुँदाखेरि पनि कस्तो असर हुँदो रहेछ भन्ने कुरा थाहा भइहाल्यो तिमीहरूले, त्यसमा प्रब्लम भएन। Okay, no, I wanna remove the route map as well. No route map origin. Okay, if I wanna remove the access list, then access list पनि remove गर्दा भयो। भयो, यो पनि भएन। अब एनदर थिङ आउँछ ल, अब यहाँनिर अर्को कुरा आउँछ। अर्को भनेको के रहेछ? मेट रहेछ ल। Here are the lots of रुटहरू छ, एकदमै धेरै रुटहरू छ होइन, धेरै रुटहरू छ। त्यो मध्ये पनि जस्तै मानौँ तिमीले चाहिँ के गर्न खोजिरहेछौ भन्दाखेरि, for example you wanna like अहिले हामी यो रुटलाई चाहिँ हेर्छौँ ल, यसलाई रिकगनाइज गर्छौँ। र अहिलेको टाइममा हेर्ने हो भने चाहिँ none of the route is best. 11को कुनै 111को कुनै रुटहरू बेस्ट छ? बेस्ट वे छ कि छैन?
छ।
Best way, best route or what we can say best path,
on.
just valid मात्रै छ ल, बुझ्यो नि? एस्ट्रिक ग्रेटर देन हुनुपर्छ बेस्ट हुनको लागि। भ्यालिड रुटहरू मात्रै छ तर बेस्ट रुट छैन। किन छैन? हाम्रो त हुनुपर्ने हो त, नेबरसिप टोटल सबै छ भन्ने कुरा छ। के भयो? सबसे सुरुमा मैले अस्ति भनिसकेको छु, के हो भन्दाखेरि हाम्रो किन यो बेस्ट देखाएन त भनेर स्टडी गर्ने हो भने चाहिँ वेयर is किन देखाएन भनेर बेस्ट गर्ने हो भने चाहिँ it is making or यसले नेक्स्ट होप कसलाई सेट गरिरहेछ? 14.1.1.1 र अर्को 12.1.1.1 भनेको कस्तो हो भन्दाखेरि जब R3मा रुटहरू आउँछ कहाँबाट? R1बाट या any other different eBGP, then त्यो रुट सबसे सुरुमा त कहाँबाट हुन्छ? अभियसली टु the R2, अनि R2बाट R3मा यसरी रुटहरू अपडेट हुन्छ कि, बुझ्यो नि? रुटहरू अपडेट हुने क्रममा चाहिँ लाइक बिजिपीमा चाहिँ के हुन्छ भन्दाखेरि whenever you update the some route, if it was of तिम्रो इबिजिपी हो भने चाहिँ, ओके, इबिजिपी हो भने चाहिँ के हुन्छ भन्दा नेक्स्ट हप के भइदिन्छ? चेन्ज भएर आइदिन्छ। Or like you just make me as a next hop भनेर भने जस्तो भयो ल, बुझ्नु? चेन्ज भएर आउँछ। तर whenever it's the case of IBGP, आइबिजिपीको case हो भने चाहिँ त्यसमा के हुन्छ फेरि?
चेन्ज भइदिँदैन, बुझ्यो नि? आइबिजिपीमा के हुन्छ? तिमीहरूको नेक्स्ट होप चेन्ज हुँदैन। किन? The best reason is that because BGP is not a router to router protocol होइन ल। बिजिपी भनेको के हो? एस टु एस प्रोटोकल हो, बुझ्यो? अब त्यो कारणले के हुन्छ? नेक्स्ट होप चेन्ज हुँदैन। तर जब आर थ्रीले आर यहाँ 111को रुटमा रिच हुन चाहन्छ R3, at that point it will have the two way, दुईवटा वे हुन्छ। तर त्यो वे मध्ये एउटालाई बेस्ट बनाउनु पऱ्यो भने चाहिँ अथवा त्योभन्दा पनि सबसे सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि R4 and R3 must be के हुनु पऱ्यो? Able to change their next hop to the R2 अथवा to the another peer in the same BGP ल, बुझ्यो नि? त्यो एबिलिटी हुनुपर्ने हुन्छ। भनेपछि नेक्स्ट होप सेल्फ गर्दाखेरि हुन्छ हामीले, तर कहाँ कहाँ गर्ने त? सबै तिनटै राउटरमा गर्ने कि भन्ने कुरा आउँछ ल। कहाँ मात्रै गर्ने नेक्स्ट होप सेल्फ भन्दा only about the edge router, edge राउटरमा मात्रै के गर्ने? Next hop self command use गर्ने, अरूमा नगर्ने, बुझ्यो? भनेको अरू राउटर जुन ट्रान्जिट राउटरहरू हुन्छ, अरू राउटरहरू हुन्छ, तिनीहरूमा चाहिँ गर्न पाइएन ल, जस्ट एज राउटरहरूमा मात्रै गर्नु पऱ्यो, अरू त इफेक्टमा आउँछ। Let me go over here right now on the R2। भनेपछि हेर्न पनि सकिन्छ, do show running, sorry त छैन नि होइन। भनेपछि के गर्नु पऱ्यो? सबसे सुरुमा के गरिदिने? नेक्स्ट होप सेल्फ गर्ने। कसलाई भन्दाखेरि फर्स्ट आर थ्रीलाई। राउटर बिजिपी कति हो? 234। नेबरहुड 23 र 112 के होस्? Next hop self. Another is the R4. Router BGP 234. Whom? To neighbor 34.112 111 next hop. अब गएर हेर्छु म। Let me look on the R3. Before it was like this. सबै यस्तो थियो। Now did you get the point? बुझ्यो अब? किन भन्दाखेरि जब तिमीहरूको नेक्स्ट हप के हुन्छ? रिचेबल हुन्छ, एट that point मात्रै यहाँ के को कुरा आउँछ? तिम्रो रिचेबिलिटीको कुराहरू आउनु भयो ल, अन्त बेस्ट पाथहरूको कुराहरू आउने भयो। त्यसपछि के भयो? कुन चाहिँ बेस्ट रहेछ त अहिले राइट now? 23 भन्ने रुट चाहिँ अथवा 23 भन्ने वे चाहिँ के रहेछ? बेस्ट रहेछ र बुझ्यो? एस्ट्रिक ग्रेटर देन छ भने त्यो जहिले पनि के हुन्छ? सोनु बेस्ट रुट भनेर मानिन्छ। So let me go over here. हामी त्यो कुरा त बुझ्यो तिमीहरूले, बुझिहाल्यो नेक्स्ट हप सेल्फको। त्यसमा अगाडि पनि हामीले डिस्कसन गरेको छ एउटै क्लासमा, सो त्यसमा प्रब्लम भएन होला। भयो भने चाहिँ क्वेसन रेज गर्ने, म त भनिदिइहाल्छु। आफ्टर that चाहिँ हामी कुरा गर्दैछौँ मेटको आधारमा। मेट भनेको चाहिँ म्याट्रिक भन्छ ल, बुझ्यो नि? Met itself is a metric भन्ने कुरा भयो। भनेपछि यसमा हेर्ने हो भने let me go on the R1। R1 गएर हेर्ने हो भने चाहिँ लाइक 9को रुटले हेर्ने हो भने अरू प्यारामिटरहरू छँदैछ, जस्तो लाइक नेक्स्ट होप छ, लोकल प्रिफरेन्स छ, वेट छ, पाथ एट्रिब्युट छ, ओरिजिन कोडहरू छ। त्यस पछाडि भनेको म्याट्रिक कुरा आयो। यो म्याट्रिक भनेको चाहिँ के हुन्छ? तिम्रो वेट हुने भयो ल। फेरि यहाँनिर जस्ट अलि लिटल यसरी म्याट्रिक भनेको चाहिँ के भयो? एमइडी मेट हुने भयो ल। र अलिकति डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ म्याट्रिक चाहिँ है, फर म्याट्रिक चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो म्याट्रिक चाहिँ लोएस्ट प्रिफर हुन्छ है। लोकल प्रिफरेन्स हाइएस्ट हुन्थ्यो, वेट हाइएस्ट हुन्थ्यो, पाथ जस्तै थोरै लेस एएस नम्बरहरू भएको ठाउँमा हुन्थ्यो भने सिमिलरली म्याट्रिक चाहिँ के हुन्छ अरे? लोएस्ट भ्यालु प्रिफर हुन्छ ल। अरू चाहिँ के हो? लोकल प्रिफरेन्स, वेट हाइएस्ट हुने भयो कि धेरै भ्यालुहरू प्रिफर हुने भयो भने म्याट्रिक चाहिँ के हुन्छ तिम्रो? अन्त मेट चाहिँ कम्पेरिटिभली जसको लेस छ त्यो चाहिँ के हुन्छ?
बेस्ट भन्छ ल। बुझ्दैछौ? भनेपछि अब हामी के गर्ने भन्दा अब हामी केही पनि नगर्ने, जस्ट के को आधारमा गर्ने हामीले, like what you did, we complete the next hop है। नेक्स्ट होप पनि हामीले कम्प्लिट गऱ्यौँ, लोकल प्रिफरेन्स पनि कम्प्लिट गऱ्यौँ, वेट पनि कम्प्लिट गऱ्यौँ, पाथ पनि कम्प्लिट गऱ्यौँ, ओरिजिन कोड पनि कम्प्लिट गऱ्यौँ, अलमोस्ट अल कम्प्लिट गरिसक्यौँ। अब भनेको बाँकी रहेको चाहिँ के छ हाम्रो मेड छ ल। भनेपछि मेड चाहिँ हामी के गर्दैछौँ, एप्लाई गर्दैछौँ। अहिलेको रिसेन्ट टाइममा हेर्ने हो भने चाहिँ 8.8.8.32 चाहिँ के छ तिम्रो बेस्ट भनेको 14.1.1.2बाटै बेस्ट छ ल। एकचोटि म क्लियर गर्छु ताकि त्यहाँ कुनै पनि उतोहरू लाइक के भन्छ अगाडिको कन्फिगरेसनहरू नरहोस्। ओके, सो 8को रुटको लागि हेर्ने अथवा 8को रुट एबोभै बेस्ट रहेछ। ओरिजिन कोड रिमुभ गरिसकेको छैन होला कम्प्लिटली, what ever. नाइनको रुटलाई हेर्छौँ भने नाइनको रुटको लागि भनेको 12.1.1.2 बेस्ट छ र I wanna make it like म बेस्ट कसलाई बनाउने भन्दा 14.1.1.2लाई बनाउँछु, बुझ्यो नि। आर थ्रीमा हेरौँ, आर थ्रीको कन्टेक्समा हेऱ्यो भने 23.1.1.1 छ बेस्ट, बुझ्यो? यसरी भनेपछि आर थ्रीमा 111को रुट आउँदाखेरि यो वेलाई पिकअप गरेर आउँछ ल, बुझ्यो नि, not to the other way. भनेपछि म के गर्ने भन्दाखेरि यहाँनिर गएर कहाँनिर एप्लाई गर्नुपर्छ, कहाँनिर लाइक हामीले युज गर्नुपर्छ भन्दाखेरि चाहिँ the most thing is that you can do it on eBGP ल, इबिजिपीमा गर्न सक्छौँ है। त्यो कन्डिसन भयो। भनेपछि अब हामी यहाँ जाऊँ। फर्स्ट अफ अल are थ्रीमै गर्दा पनि हुन्थ्यो, इन्कमिङ रुट भनेर एप्लाई गर्दा पनि हुन्थ्यो, आर वानमा गरेर आउट गोइङ हो भनेर भन्दा पनि हुन्छ ल, प्रब्लम भएन। Let me go over here. मैले एउटै मात्रै रुटलाई गरेँ 11को, 111को, त्यसमा तिमीहरूलाई डाउट हुँदैन होला। SS list 10, I think there is no any SS list 10, permit 10, SS list 10 permit 111 हो। Okay, 111.1.100.0 and you have to apply a certain prefix and it's of 24 bit. So wildcard mask कति हुने भयो सोनु? 0.0.0 र 255 हुने भयो। के डाउट छ कसैलाई यसमा? रजिता?
एउटा राउटरमा गर्नु मात्र, मेन राउटरमा।
आर वानमा गरेको,
मेन।
Are वानबाटै इफेक्ट गर्न, इफेक्टमा ल्याउन खोजेको। You can do on the other router as well, अरूमा पनि गर्न सक्यो, त्यसमा प्रब्लम भएन। गर्ने प्रोसेस चाहिँ एउटै हो ल, बुझ्यो? त्यही
5 मिनट गएर आउने अरे रजिता।
के भयो
5 मिनट गएर आउँछ अरे।
यहाँ हेर ल। भनेपछि हामीले के गर्न सक्यो, अब 11को रुटलाई अपडेट गर्दा गर्दै गर्न पनि सक्यो, मेड एप्लाई गर्न सक्यो। भनेपछि आर थ्रीबाटै गर्दा पनि भयो ल, it doesn't matter. तर के हुन्छ भने मेड भनेको चाहिँ it will be updated to the neighbor, नेबरलाई update हुन्छ ल, त्यसमा प्रब्लम हुँदैन। जस्ट अपडेट भएर नजाने भनेको चाहिँ को मात्रै भन्दाखेरि चाहिँ फर्स्टको हाम्रो वेट मात्रै अपडेट भएर जाँदैन ल, अरू सबै के हुन्छ तिम्रो अपडेट भएर जान्छ आफ्नो नेबरलाई। अनि अर्को कुरा भनेको तिम्रो जुन लोकल प्रिफरेन्स छ त्यो भनेको के मात्रै हुन्छ, आइबिजिपीको लागि मात्रै हुन्छ है। भनेको आइबिजिपी नेबरलाई मात्रै आफ्नो अपडेट जान्छ। अनि when ever इबिजिपी कम्स अथवा इबिजिपी नेबरसिप छ भने चाहिँ उसलाई चाहिँ के हुँदैन, फेरि अपडेट जाँदैन ल लोकल प्रिफरेन्सको। So let me go over here on R1। हामी आर वानमै थियौँ। आर वानबाटै के गर्न खोज्दैछु भने जब 111को रुटलाई चाहिँ बेस्ट होस् भनेर कसमा आर थ्रीमा लुक गर्ने प्रयास गरेको थियो। अहिले 23.1.1.1 बेस्ट छ र हामी बेस्ट बनाउन चाहन्थ्यौँ कसलाई, 34.1.1.2लाई। So let me go over here. राउटमा mate permit 10 10 set metric, कति कति मेट्रिक सेट गर्ने हो, यतिसम्म भ्यालु हुन्छ ल, बुझ्यो नि? यतिसम्म के हुन्छ अरे भ्यालु हुन्छ हाम्रो ल मेट्रिकको। बाई डिफल्ट मेट्रिकको भ्यालु कति हुन्छ, जस्तै अर्को कुरामा यहाँ हेर्छु ल म, आर्टमा गएर हेर्ने पहिला फर्स्ट।
नगरेर हेर्दा पनि भयो। कति छ अहिले? 111, where is that? 10को या सबै रुट एउटै हो। ए, यो फोरलाई नै हेर्ने भन्यो भने यसको रुटको 34बाट आउँदा पनि उसको मेट्रिक कति छ? 0 छ। यहाँबाट पनि कति छ? 0 नै छ होला। अब यो किनभने यो तिम्रो के छ, आइबिजीको केसमा। म R2मा हेर्छु एकचोटि। Let me go on the R2 once. उसो आइपी बिजिपी ल, यसमा पनि के छ? मेट्रिक भ्यालु 0 छ ल। भनेपछि जसलाई चाहिँ तिमीले लाइक वेयर is that, कहाँ गयो? आर नगर्न खोजेको। अब मेट्रिक के हुन्छ त्यसो भए? जसको हाइएस्ट छ त्यो अनबेस्ट हुने हो ल फेरि, बुझ्यो नि? किन भन्दा लेस हुनु पर्यो। हामी बेस्ट बनाउन खोज्दैछौँ कसलाई? यो रुटलाई। अनि अनबेस्ट बनाउन खोज्दैछौँ कसलाई? यो रुटलाई। भनेपछि अपडेट कसलाई गर्ने त? अब कुन नेबरलाई चाहिँ इफेक्टमा ल्याउने भन्दाखेरि चाहिँ यदि दुइटैलाई भ्यालु दिएको थियौ तिमीहरूले, जस्तै मानौ यसको लागि चाहिँ 500 भनेर सेट गरिरहेको थियो अगाडि, यसको लागि सपोज मानौ 600 भनेर सेट गरिरहेको थियो वेटको भ्यालु है, त्यो कारणले 500 चाहिँ बेस्ट भइरहेको थियो। अब त 600 डिक्रिज गर्न मिल्यो त्यसो भए, तर बाई डिफल्ट अहिलेको केसमा त के छ? यसमा पनि 0 वेट छ, यसमा पनि के छ? यसरी म्याट्रिक 0 छ, यसमा पनि कति छ म्याट्रिक अन्त मेट 0 छ। भनेपछि अब 0भन्दा घटाउन त मिलेन, नमिलिसकेपछि के गर्छौ तिमीहरू? You can increase. अब हामीले 12 र 1 1 1लाई चाहिँ अनबेस्ट बनाउनु पर्ने भनेपछि अन्त यो तल डाउनवर्ड वेलाई चाहिँ बेस्ट बनाउनु पर्ने भनेपछि you only have option that is एबोभमा के गरिदिने? Increase the metric increase गरिदेऊ ल। Let me go over here on the R1. Where is that R1? Set metric कति गरेँ मैले? 100, 200, whatever you can put ल, जसुकै दिँदा पनि भयो। रिमेनिङ अदरलाई पर्मिट गर्ने हो या होइन, that's your choice. गर्ने भने गर्ने, otherwise it will be affecting to all other ल, सबैलाई एफेक्ट गर्छ है। भनेपछि राउटमा त्यति भइहाल्यो। के गर्नु पऱ्यो? नेबरलाई त एप्लाई गर्नु पऱ्यो। So router BGP 1001 to whom you want apply it, कसको लागि त्यति लाइक 100 मेट एप्लाई गर्न आँटेको, कुन नेबरको लागि भन्दा neighbour 12 1 1 2 that is R2 के होस्, राउट म्याप जुन मेट थियो त्यो के होस् भयो। You can clear once, otherwise यता पनि भयो। IP BGP metric apply भयो, मेट्रिक एप्लाई भयो कि भएन? भएन नि होइन, किन? वेट सेकेन्ड, यताबाट हामी के गरौँ, R1मै क्लियर गर्छु ल। भयो अब बुझ्यो। अब R2मा त सो गर्न सकेन किनभने R2सँग त एउटै उयो, अभियसली it will choose either जति नै मेट्रिक भए पनि बेस्ट यसलाई नै मानिहाल्छ। भनेपछि R3को केसमा चाहिँ के हुनु पर्यो त्यसो भए? एबोभबाट 100 मेट्रिक आउँदैछ, कसको लागि? 111.1.10.10 र 100 समथिङ रुटको लागि भने डाउनलोडबाट कति आइरहेछ? 0 आइरहेछ। भनेपछि कुन बेस्ट हुने भयो? लोएस्ट भ्यालु बेस्ट हुने भयो। भनेपछि downward link will be the best अथवा should be the best over here. भनेपछि let me go on the R3 भयो, बुझेको बुझेन? यो तलको अनबेस्ट भयो, किन अनबेस्ट भयो? 23 र 111 अनबेस्ट भयो। 23 भनेको कुन हो? 23 भनेको यो लिङ्क के भयो? बेस्ट भएन। किन बेस्ट भएन? Because of its र डाउनवर्ड चाहिँ के भयो? बेस्ट भयो। 34 र 112 बेस्ट भयो। किन बेस्ट भयो? Because of it metric. किनभने अरू प्यारामिटरमा अप एन्ड डाउन छैन ल, अरू प्यारामिटरमा चेन्ज छैन, सबै प्यारामिटरहरू अरू ड्र छ। अनि मात्रै बल्ल गएर अनि जब मेटको टर्न आउँछ अनि मात्रै के हुन्छ तिम्रो यो भ्यालुलाई उसले लुकअप गर्ने हो ल। के प्रब्लम छ अब? ओके, सो यसरी हामी के गर्न सकिन्छ, बेस्ट अनबेस्ट पाथहरू बनाउन सकिन्छ। भनेपछि मेट भनेको के रहेछ? अप्सनल हो, नोन ट्रान्जिटिभ हो र मेट्रिक भनेर भनेको अनुसार लोएस्ट भ्यालु के हुन्छ? प्रिफर्ड हुन्छ ल। र नेबरलाई के हुन्छ? अपडेट हुन्छ। त्यो कुराहरू भइहाल्यो।
मिस, आज यति नै गरौँ न।
एकैछिन ल, वेट, हतार नगर। सेट के हुन्छ यहाँ?
Same metric.
11 or what ever जे हुनसक्छ ल। यो रुटमा केयर गर्ने I think तिमीहरूलाई पनि टेन्सन हुँदैन यसमा। भयो, यति नै हुन्छ ल। अर्को हेर, इबिजिपी ग्रेटर देन आइबिजिपी भन्ने कुरा आउँछ ल। अहिलेको लागि हाम्रो रुटहरू के हुन्छ सबै फेरि यहाँ हेर्न सक्छौँ। सो आइपी बिजिपी आइपी रुट गरौँ, यहाँ म सो गर्छु। सबै रुटहरू हाम्रो के हो? बिजिपीमै रन भइरहेको रुटहरू हो। भनेपछि त्यसको लाइक बिजिपी त्यो पनि के हुन्छ अब? यो चाहिँ 9को रुटहरू कहाँबाट रिसिभ गरिरहेछ? डिफ्रेन्ट बिजिपीबाट रिसिभ गरिरहेछ भनेको डिफ्रेन्ट एसबाट। कसले? R1ले भनेको इबिजिपीबाट नेबरबाट आइरहेको रुट हो। भनेपछि एडी भ्यालु कति हुन्छ? 20 हुन्छ ल। बुझ्यो नि? अब यहाँको केसमा हेरौँ। Let me go over here on the R2। R2को केसमा हेर्छु म। आइपी राउट गरेँ। यो 8 र 9को रुट के हो? R2को लागि आइबिजिपीबाट एडभर्टाइज भएको रुट हो कि होइन?
R
हो नि त। भनेको किनभने दुइटै त के हो? आइबिजिपी नेबर हो, विदिन सेम एसमा बिलङ गर्छ। त्यो कन्डिसनमा आइबिजिपीबाट आइरहेको रुट चाहिँ के हुँदो रहेछ फेरि? यस एडी भ्यालु 200 हुन्छ। र अर्को कुरा तिमीलाई थाहा छ अभियसली, लेस एडीमा चाहिँ के हुन्छ? लेस एडी भ्यालु भनेकै बेस्ट हुन्छ ल। बुझ्यो अब?
बुझ्यो।
भनेपछि त्यो भ्यालु पनि के हुन्छ? आवश्यकता छ ल। र त्यो एउटा एडी भ्यालुको कुरा त भयो। यहाँ यदि तिमीहरूको मेट पनि सेम थियो भने चाहिँ के हुन्छ अब? इबिजिपी हो या आइबिजिपी हो? त्यो यदि इबिजिपी र आइबिजिपी जस्तै मानौँ फर इक्जाम्पल यहाँनिर तिमीहरूको दुइटा उतो भयो, एउटा रुट छ, ओके, यहाँ दुइटा तिनवटा समथिङ लाइक that, अर्को टोपोलोजी क्रिएट गर्दा पनि भयो, रुटहरू छ। फर इक्जाम्पल मानौँ एउटा सिम्पल रुट आयो, ओके, यो नेबर भइहाल्यो यसमा, ओके, अनि यहाँ हेर्दा पनि भयो, यहाँ एउटा 1.1.1.1 भन्ने एउटा रुट छ ल, बुझ्यो नि? त्यो रुट यसले यो नेबरलाई एडभाइस गर्यो र यो 100 हो र ऊ पनि के हो? 100 एस नम्बरमै बिलङ गर्छ। भनेपछि एडी भ्यालु कति सेट गर्छ यिनीहरूले त्यो रुटको लागि? 200 सेट गर्ने भयो ल। तर फर्दर डाउनवर्डको लागि जस्तै मानौँ यो दुइटा चाहिँ के रहेछ, यो 200 हो एस नम्बर, यसको ए 100 हो 2 एस नम्बर, यसको चाहिँ 200 रहेछ। अब यहाँबाट आइरहेको रुटको लागि चाहिँ उसले के मान्छ, यो त इबिजिपी हो, इबिजिपी भनेपछि 20, त्यही वानको रुटलाई ल, त्यही सेम रुटलाई भन्न खोजेको। भनेपछि अब दुइटा कम्पेरिटिभली हेर्दा उसलाई कसलाई चाहिँ बेस्ट मान्ने भयो त? आइबिजिपीबाट आएकोलाई बेस्ट मान्छ या इबिजिपीबाट आएको भन्दा इबिजिपीबाट आएको रुटलाई चाहिँ बेस्ट मान्छ ल। किन? Because of its administrative distance भयो। बुझेको बुझेन?
बुझ्यो।
माथिको सबै कुराहरू मिल्न छोड्यो, मिलेन भन्ने कुराहरू आयो भने चाहिँ अब अर्को टर्ममा यदि यो पनि सेम छ, दुइटै रुट के होस् इबिजिपी नै छ, दुइटै रुट आइबिजिपी नै छ, दुइटै सेम भएको छ भने चाहिँ अन्त दुइटैको एडी भ्यालु पनि सेम छ दुइटै मल्टिपल पाथबाट भने after that you compare the like बिजिपीले के कम्पेयर गर्छ, आइजिपी कस्ट। आइजिपी भनेको चाहिँ अब चाहिँ यो चाहिँ बिजिपीमा सेल्फ एडभर्टाइज भएको नेटवर्क कमान्ड दिएर भन्ने खोजेको नि, यो भनेको चाहिँ के हुन्छ भन्दा when ever you have यसरी तिमीहरूसँग के भयो मानौँ र टोपोलोजी सेटअप गर्यो तिमीहरूले, ओके, कनेक्सन छ, you wanna run the BGP over here. यो कन्डिसनमा ओके, यो कन्डिसनमा तिमीहरूले के गर्न खोज्यौ भन्दा इन्डाइरेक्ट नेबरसिप गर्न सक्यौ। डाइरेक्ट भनेको चाहिँ के हो? डाइरेक्ट भनेको यहाँ र यहाँ बिच नेबरसिप गर्नु डाइरेक्टली, यहाँदेखि यहाँसम्म अब डाइरेक्ट लिङ्क वाइज नेबरसिप गर्नु भन्ने बुझिन्छ। तर इन्डाइरेक्ट भनेको चाहिँ बिजिपीले इन्डाइरेक्ट नेबरसिप गर्नु पनि हेल्प गर्छ। सो इन that case चाहिँ इन्डाइरेक्ट गर्नु भनेको चाहिँ लाइक कस्तो भन्दाखेरि you can skip the other router, त्यो म कुरा गर्छु, हामी पी राउटरहरूको बारेमा कुरा गर्छौँ है। भनेपछि के गर्न सक्छ भन्दा यो R1 राउटरले can make the neighborship directly to the R2। Okay, problem हुँदैन। बट फर्स्ट अफ अल के हुनुपर्छ, यो चाहिँ के हुनुपर्छ, मस्ट बी रिचेबल हुनुपर्ने हुन्छ ल, बुझ्यो? यहाँदेखि यहाँसम्म चाहिँ रिचेबल हुनुपर्ने हुन्छ। र रिचेबल हुनको लागि तिमीले के युज गर्न सक्छौ? ओएसपिएफ युज गर्न सक्छौ, एआइजिआरपी युज गर्न सक्छौ, BGP like not BGP, RIP use गर्न सक्छौ, अनि एनी अफ the IGP प्रोटोकलहरू use गर्न सक्छौ यसमा, बुझ्यो नि? The best is OSPF, but you can use the any of them except default routing, त्यो भनिरहेको छु मैले। भनेपछि त्यहाँनिर युज गरेको छ ल। अब डाउनलोडको लागि पनि तिमीले कनेक्टिभिटी बनाउनुको लागि गऱ्यौ, गर्दाखेरि के भयो भन्दाखेरि अब दुइटैबाट जस्तै मानौँ फर इक्जाम्पल दुइटै लिङ्कबाट तिमीले के गर्छौ, पार्टिकुलर नेटवर्कलाई रिसिभ गर्ने भयो। रिसिभ गर्दाखेरि अरू सबै प्यारामिटरहरू सेम छ एज पर हामीले अगाडि डिस्कस गरिसकेको, त्यहाँबाट कोही पनि के भएन, बेस्ट भएन भने चाहिँ now they will check for the IGP cost. IGP cost उनीहरूले चेक गर्छ ल। र आइजिपी कस्ट अथवा म्याट्रिक भन्दा पनि भयो, त्यो चाहिँ के हुन्छ भन्दा जस्तै ओएसपिएफ छ भने यहाँदेखि यहाँसम्मको के गरेको हुनसक्छ, यसको कस्ट 10, यसको कस्ट 10, 10, 10, 20 कस्ट लाग्छ एबोबाट आयो भने। डाउनलोडबाट आउँदा जस्तै मानौँ 5 रहेछ, यसको चाहिँ कति रहेछ, 10 रहेछ, डाउनलोडबाट आउँदा 15 भनेपछि बेस्टको डाउनवर्ड, भनेपछि फ्लो कहाँबाट गर्ने, प्याकेट डाउनलोडबाट गर्ने भन्ने कुरा बुझिन्छ ल। भनेको that is the IGP cost or the IGP metric. अरू EIGRP run गरेको छ भने म्याट्रिक कहाँनिर लेख्छ, त्यो अनुसार उसले के गर्ने भयो, प्याकेटहरू फरवर्ड गर्ने भयो। The same thing is over there. अन्त त्यो रुटलाई चाहिँ उसले के गर्ने भयो, एज अ बेस्ट रुट उसले चुज गर्ने भयो, त्यो भयो ल। यो पनि भएन, that means IGP protocol पनि अहिले त हामीले त रनै गरेको छैन, सबै कुराहरू भइसक्यो, अरू प्यारामिटरहरू सबै भयो अलमोस्ट अल। ओके, भने चाहिँ अब के हुन्छ यहाँ टाई ब्रेकर हुन्छ ल। भनेको चाहिँ के भने एटलिस्ट केही न केही सबै हुँदैन भने एउटा न एउटा त के हुनुपर्छ, त्यहाँनिर इलेक्सन विन गराउने हुनुपर्छ ल। भनेपछि त्यसको लागि चाहिँ के छ, older route is prefer eBGP। यदि इबिजिपी रुट हो, इबिजिपी हो भने ओके, मानौँ यो के छ तिमीहरूको इबिजिपी छ ल, यहाँ र यहाँसम्म इबिजिपी छ, you know that ल, बुझ्यो नि। इबिजिपीबाट रुट रिसिभ गरिरहेको, जस्तै मानौँ यो इबिजिपी हो तिम्रो, यहाँबाट तिमीले एउटा रुट रिसिभ गरिरहेको छौ र that route is 1.1.1.1, just for example. Okay, one route receive गरिरहेको छौ। यहाँबाट पनि तिमीले कति रिसिभ गरिरहेको छौ, वानकै रुट रिसिभ गरिरहेको छौ ल, बुझ्यौ नि। भने यो मध्ये अब कसलाई चाहिँ बेस्ट मान्ने त भन्दाखेरि जुनबाट आएको रुट चाहिँ ओल्डर छ। ओल्डर भनेको चाहिँ के भन्दा ओल्डर हुनको लागि के हुनुपर्छ भन्दा जस्तै R1 र R4 बिच तिमीले नेबरसिप क्रिएट गर्यो अनि R4 अनि R2 बिच क्रिएट गर्यो सेकेन्ड टाइममा, भनेको केही टाइम पछाडि। भनेपछि फर्स्ट नेबरसिप कोसँग, R1 र R4 बिच। अपडेट फर्स्ट कसले दिन्छ, R4ले दिन्छ। भनेपछि अपडेटको टाइमिङ कसको धेरै, अथवा जुन रुटहरूले रिसिभ गरेको छ त्यसको टाइमिङ अथवा त्यसको एज कसको धेरै भन्दाखेरि R4बाट आएको रुटहरूको, भनेपछि ओल्डरको हो भन्दा डाउनवर्ड लिङ्क, बुझ्यो नि। अब अरू सबै केही पनि मिलेन, वेट पनि सेम छ, म्याट्रिक पनि सेम छ, लाइक लोकल प्रिफरेन्स पनि सेम छ, everything is same over there भने एट that point चाहिँ अब के हुन्छ तिम्रो, यदि इबिजिपी नेटवर्क हो भने चाहिँ त्यो कन्डिसनमा चाहिँ you have to go through the older route. Okay, भनेपछि कम्पेरिटिभली उसले हेर्छ जसको एज चाहिँ के छ तपाईँ तिम्रो धेरै छ कम्पेरिटिभली, जोसँग चाहिँ जुन चाहिँ पुरानो रुट हो त्यसलाई चाहिँ के गर्छ, एज अ बेस्ट ट्रिट गर्छ भने न्युहरूलाई चाहिँ a little bit not more ल। त्यो कुराहरू भयो। अर्को कुरा भनेको अब यसमा टाई ब्रेकरकै कुराहरूमा छौँ हामी, त्यो चाहिँ इबिजिपीको नेटवर्कको केसमा। अब आइबिजिपी हो भने चाहिँ के गर्ने भन्दा आइबिजिपीमा चाहिँ उसले के गर्छ, compare router ID of the neighbor and select lowest router ID of the neighbor। भनेको के हुँदो रहेछ भन्दाखेरि यदि आइबिजिपीबाट रुटहरू रिसिभ गरिरहेको, फर इक्जाम्पल R3को दिउँ, ओके, R3बाट रुट रिसिभ गरिरहेछ, R2बाट पनि रिसिभ गरिरहेछ, R4बाट पनि रिसिभ गरिरहेछ अरे फर इक्जाम्पल। ओके, सो दुइटैबाट एउटै लिङ्क, एउटै रुटलाई एउटै रुट मानौँ 7.7.7.7, दुइटैबाट यो लिङ्क के गरिरहेको, रुट के गरिरहेछ, R3ले रिसिभ गरिरहेछ।
But it has to make one of them as a best. Best बनाउनु पऱ्यो र त्यसको लागि अरू कुनै सबै प्यारामिटर के भयो? अलमोस्ट ड्र भयो भने there is one of the like tiebreaker चाहिँ के छ भन्दाखेरि you have to go and look the त्यतिखेर टेस्ट उसले के गर्छ भन्दाखेरि तिम्रो नेबरको राउटर आइडी चेक गर्छ। ल, बुझ्यो? के हुँदो रहेछ? तिम्रो राउटरको राउटर आइडी चेक हुँदो रहेछ। र राउटर आइडी के हुनु पर्यो? I just say this is only for the IBGP पेयरको लागि मात्रै है, not for the इबिजिपी। इबिजिपीको लागि अघि भइसक्यो हामीले। भनेपछि यो कन्डिसनमा राउटर आइडी हुन्थ्यो है। र राउटर आइडी कसको चाहिँ सेलेक्ट गरिन्थ्यो भन्दा जसको लोएस्ट छ। भनेपछि यो 23 किन बेस्ट भएको रहेछ र 34 किन बेस्ट भनेर आइहाल्दो रहेछ भन्दाखेरि चाहिँ because R4को R2को राउटर आइडी कति छ? 2.2.2.2 होला। R4को 4.4.4.4 something के छ। भनेपछि कम्पेरिटिभली हेर्दाखेरि यो टूको के छ? लेस छ। So less is best on R3। बुझ्यो? अब बुझेको बुझेन? के डाउट छ? बुझ्यो नि? सो आफ्टर that भनेको अब यदि त्यो पनि भएन भने, ओके, मानौ राउटर आइडी सेम छ। अब राउटर आइडी कसरी सेम हुन्छ त्यो अलरेडी भने मैले। यहाँनिर तिमीहरूको के छ? दुईवटा राउटर छ, R1 र R2। ल, बिजिपी रन गर्ने प्लानिङ गर्दैछ, but it has the two links on it. 0/24 बिटको छ। ओके, 2.2.2.0/24 bit भयो। अब आर वानले आर टूसँग वानबाट पनि नेबरसिप क्रिएट गर्छ, टूबाट पनि नेबरसिप क्रिएट गर्छ बिजिपीमा। भनेपछि आर वानले आर टूसँग के गर्छ? दुईवटा बिजिपी नेबर क्रिएट गर्छ। ल, बुझ्यो नि? एट that point अब प्रत्येक राउटर बिजिपी गरेर तिमीहरूले एउटा नेबरको लागि एउटा प्रोसेस, अर्को नेबरको लागि अर्को प्रोसेस त गर्दैन तिमीहरूले। भनेपछि यो राउटरलाई आइडेन्टिफाई गर्नको लागि एउटा पार्टिकुलर के गर्छौ? एस नम्बरहरू सेट गर्ने भयो, सरी, राउटर आइडी सेट गर्ने भयो। र यो राउटरलाई आइडेन्टिफाई गर्नको लागि एउटा के गर्छ? पार्टिकुलर राउटर आइडी सेलेक्ट गर्छ। बुझ्यो? भनेपछि कम्पेरिटिभली यदि दुईवटा र दुईवटा छ र दुईवटा नेबरसिप बन्यो, अब दुइटैबाट रुटहरू आउँछ, तैपनि के भयो? राउटर आइडी त सेम छ। भनेपछि राउटर आइडी कम्पेयर गर्न मिलेन। ल, बुझ्यो नि? भनेको मतलब राउटर आइडी सेम भइदियो, राउटर आइडीले डिफाइन गरेन कि तिमीहरूको त्यो रुट बेस्ड भयो भएन भनेर। भने एट that point चाहिँ the in सबैभन्दा अन्तिमको एउटा पोइन्ट छ जसले चाहिँ के गर्छ, एक्ज्याक्टली यदि अरू सबै प्यारामिटर सेम भए पनि यो लास्ट पोइन्टले चाहिँ के गर्न दिँदैन, प्यारामिटरलाई चाहिँ सेम हुन दिँदैन। ल, that is यदि if you have the more than one neighbor with the same neighbor with multiple link, then in that case के हुन्छ? तिम्रो सेम राउट आइडी हुनसक्छ। ल, सो यस एट that point पनि तिमीहरूको अझै पनि बेस्ट रुट चुज भइसकेको छैन भने चाहिँ अब चाहिँ के हुने भयो त्यसो भए? Lower neighbor IP address is selected as a best path। भनेको के हो भन्दा यदि दुइटाको मानौ टूको पनि 2.0.0.2 थियो र फोरको पनि 2.0.0.2 थियो भने इन that point अब कसलाई चाहिँ उसले बेस्ट मान्नु त भन्दा बेस्ट त छैन अब, because both of them the same भयो भने उसले के गर्छ? नेबरको आइडी कति छ, जुन उसले नेबर कमान्ड दिएर गर्थ्यो। ल, not the about the link, बुझ्यो? लिङ्कको होइन, नेबरको। भनेपछि नेबरको आइडी कति थियो भन्ने कुरा आउँछ। अन्त नेबरको आइपी एड्रेस चाहिँ कुन चाहिँ कम्पेरिटिभली लेस छ भन्ने कुरा हुन्छ। ल, ओके, भनेपछि यसको हेऱ्यो भने कति हुन्छ? 34.112 हुने भयो। यसको भनेको 23 र 112। भनेपछि कम्पेरिटिभली हेर्दाखेरि कुन थोरै यो लेस हुन्छ, अन्त यो लेस भ्यालु हो। सो लेस भ्यालु भइसकेपछि के हुन्छ? के हुन्छ? यो बेस्ट हुने भयो, अन्त यो बेस्ट वे हुने भयो। बुझ्यौ तिमीहरूले?
बुझ्यो।
यसरी चाहिँ हाम्रो के हुन्छ? बेस्ट वे चाहिँ चुज हुन्छ है। सोनु, बुझ्यौ?